हेर्दै हुनुहुन्थ्यो सगरमाथा समाचार 4। आदरणीय दर्शकवृन्द, गत आइतबार मार्च 13 तारिक दिउँसो Nepal Educational and Cultural Center Management कमिटीको आयोजनामा अर्लिङटन सेन्ट्रल लाइब्रेरी, अर्लिङटन भर्जिनियामा नेपाल एजुकेसनल एन्ड कल्चरल सेन्टरको टाउन हल मिटिङ सम्पन्न भएको थियो। त अब प्रस्तुत छ एक रिपोर्ट।
गत आइतबार मार्च 13 तारिक नेपाल एजुकेसनल एन्ड कल्चरल सेन्टरले अर्लिङटन सेन्ट्रल लाइब्रेरी, अर्लिङटन भर्जिनियामा एक बैठक सम्पन्न गरेको थियो। सो कार्यक्रममा नेपाल एजुकेसनल एन्ड कल्चरल सेन्टरप्रति चासो राख्नुहुने डिसी, भर्जिनिया तथा मेरील्यान्डमा बसोबास गर्नुहुने चन्दादाताहरू, स्वयंसेवकहरू लगायतका व्यक्तिहरूको उपस्थिति रहेको थियो। एनइसिसी सञ्चालक समितिका अध्यक्ष डाक्टर महेन्द्र कार्कीको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रमको सञ्चालन गर्नुभएको थियो संस्थाका महासचिव खिलेन्द्र मणि न्यौपानेले। कार्यक्रमको सुरुमा अध्यक्ष महेन्द्र कार्कीले एनइसिसीले वर्षभरि गर्ने धार्मिक कार्यक्रमहरूको बारेमा जानकारी समेत दिनुभएको थियो। उक्त कार्यक्रममा एनइसिसीले अहिलेसम्म गरेका आर्थिक गतिविधि लगायत एनइसिसीले गरेका कार्यहरूको समीक्षा गरी भावी कार्यक्रमहरूको बारेमा समेत जानकारी दिएको थियो। सो कार्यक्रममा संस्थाका कोषाध्यक्ष नेत्र घिसिङले संस्थाको आर्थिक आय व्यय प्रस्तुत गर्दै महापुराणमा कबुल गरेको रकम यथासक्दो चाँडो उपलब्ध गराई सहयोग पुर्याइदिनु हुन सम्पूर्ण चन्दादाताहरूलाई अनुरोध गर्नुभएको थियो भने लेखा परीक्षक हरि शर्माले एनइसिसीको सम्पूर्ण आर्थिक लेखाजोखाको बारेमा प्रस्ट्याउँदै प्रमिसोरी नोटको बारेमा जानकारी दिनुभएको थियो। त्यसैगरी एनइसिसी बेल्सभिल भवनका म्यानेजर कृष्ण प्रजापति तथा एनइसिसी फन्डरेजिङ कोअर्डिनेटर सरोज प्रजापतिले बेल्सभिलमा रहेको सामुदायिक भवन भाडामा दिँदा अपनाउनु पर्ने नियमहरूको बारेमा जानकारी दिनुभएको थियो। उक्त अवसरमा एनइसिसीका बोर्ड अफ डिरेक्टर कृष्ण निरौला तथा बोर्ड अफ डिरेक्टर सदस्य कविन्द्र सिटौलाले एनइसिसीको दुवै घर जग्गाको बारेमा विस्तृत जानकारी दिनुभएको थियो। त्यसैगरी बोर्ड अफ डिरेक्टरका अर्का सदस्य डाक्टर श्यामध्वज कार्कीले एनइसिसीको इतिहासका बारेमा प्रश्न पार्नुभएको थियो। उक्त अवसरमा एनइसिसी सञ्चालक समितिका महासचिव खिलेन्द्र मणि न्यौपानेले एनइसिसीको वर्तमान अवस्था र भावी योजनाका बारेमा प्रकाश पार्नुभएको थियो। उक्त कार्यक्रममा एनइसिसी बोर्ड अफ डिरेक्टर अध्यक्ष सिमोन ढुङ्गाना, लेखा परीक्षक हरि शर्मा समेतको उपस्थितिमा एनइसिसी उपाध्यक्ष प्रेम सङ्ग्रौलाले एनइसिसीको पुरानो तथा नयाँ विधानको तुलनात्मक समीक्षा गर्नुभएको थियो। सो अवसरमा एनइसिसीका मिडिया डिरेक्टर रामचन्द्र खरेलको अगुवाईमा निर्मित एनइसिसीको वेबसाइट www.necc.org को एनइसिसी बोर्ड अफ डिरेक्टर अध्यक्ष सिमोन ढुङ्गानाको उपस्थितिमा वरिष्ठ समाजसेवी दुर्गा रिमालद्वारा एनइसिसी वेबसाइटको विधिवत समुद्घाटन गरिएको थियो भने रामचन्द्र खरेलले वेबसाइटको प्राविधिक पक्षको बारेमा जानकारी दिँदै वेबसाइट निर्माणमा सहयोग पुर्याउनु हुने तुफान.कमका दिनेश बाबु रिजाललाई धन्यवाद दिनुभएको थियो। सो अवसरमा एनइसिसी सञ्चालक समितिका महासचिव खिलेन्द्र मणि न्यौपानेले उक्त वेबसाइटले चन्दादाता र व्यवस्थापन पक्षबीच समन्वय कायम गर्दै आर्थिक पारदर्शी बनाउनेछ भन्नुभयो। सो कार्यक्रममा सेन्टिली एरिया कमिटीका संयोजक रामचन्द्र भट्टराईले आफूले चन्दादाताहरूसँग निरन्तर सहयोगको अपेक्षा गरेको बताउनुभयो भने मनासस एरिया कमिटीका संयोजक रामप्रसाद खनालले एनइसिसीका बारेमा आफू नेपालमै हुँदा थाहा पाएको र हाल यसमा संलग्न हुन पाएकोमा खुसी व्यक्त गर्नुभयो। सो कार्यक्रममा अन्य केही महानुभावहरूले जिज्ञासा समेत राख्नुभएको थियो, जसमा हुनुहुन्थ्यो परशुराम भण्डारी, नकुल रायमाझी, विजय थापा, लक्ष्मण बराल, राजन अधिकारी तथा नरेश उप्रेती। कार्यक्रमको अन्त्यमा कार्यक्रम सञ्चालक खिलेन्द्र मणि न्यौपानेले स्वयंसेवकहरू, चन्दादाताहरू, सञ्चार माध्यमहरू लगायत त्यहाँ उपस्थित सबैलाई धन्यवाद दिनुभएको थियो भने एनइसिसी सञ्चालक समितिका अध्यक्ष तथा कार्यक्रमका सभापति डाक्टर महेन्द्र कार्कीले जलपानको व्यवस्था गर्ने एकुरल एकाउन्टिङका हरि शर्मालाई धन्यवाद दिँदै कार्यक्रमको समापन गर्नुभएको थियो।
यो थियो नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरको टाउन हल मिटिङको एक रिपोर्ट। आदरणीय दर्शकवृन्द, उक्त कार्यक्रममा एउटा यस्तो सवाल उठेको थियो के एएनएले ल्यानमको जग्गा बिक्री वितरण गरेपछि उक्त रकम नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरलाई दिन्छ त? दर्शकवृन्द, यसमा भ्रम पर्नुपर्ने कुनै पनि कुरा छैन, किनकि ल्यानमको जग्गा पनि नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरकै हो। तसर्थ नेपाल एजुकेसनल एन्ड कल्चर सेन्टरले आफ्नो एक ठाउँको जग्गा बिक्री गरेपछि उक्त रकम अर्को ठाउँमा लगाउन स्वतः पाउनेछ। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष राख्दैछौँ धार्मिक जानकारीका साथ पण्डित श्री कृष्ण प्रसाद खनाल।
ओम नमः शिवाय शान्ताय निश्चिन्ताय सस्विने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृतै भद्रायै नेता प्रतास्मताम। टेलिभिजन हेरिरहनुभएका दर्शकवृन्दमा म कृष्ण खनालको सादर प्रणाम। दर्शकवृन्द, हामीले 64 लिङ्ग भगवान शिवको दर्शन गर्ने क्रममा गत हप्ता चण्डेश्वरको विषयमा केही जानकारी गऱ्यौँ, दर्शन गऱ्यौँ र आज हामी धनेश्वर, प्रसिद्ध धनेश्वर जो पनौती जाने बाटामै पर्दछ धनेश्वरको मन्दिर भनेर त्यहाँ धनेश्वरै भनेर प्रसिद्ध छ, उनी धनेश्वरको विषयमा केही जान्ने प्रयास गर्नेछौँ। त यो धनेश्वरको दर्शन गर्नु पनि तीर्थ भनेदेखि त्यही उग्र तीर्थ चण्डेश्वरको दर्शन गर्नुको निमित्त जुन तीर्थ भनेर बताइएको छ त्यही तीर्थ नै यहाँ धनेश्वरको दर्शन गर्नुको निमित्त पनि बताइएको छ। यसै कारणले धनेश्वर जानुभन्दा अगाडि बाटैमा पर्ने उग्र तीर्थको दर्शन गरेर त्यहाँको जल लिएर गएर त्यहाँ अहिले पनि पोखरी जस्तो रूपमा त्यहाँनिर मुनितिर भगवान शिवजी जलमुनि हुनुहुन्छ, त्यहाँको जल लिएर गएर हामीले धनेश्वरलाई अर्पण गऱ्यौँ र अनिखेरि जो सकेको विधिले पूजा विधि पाठ गर्ने, रुद्री गर्ने आदिबाट भगवान शिवजीको आराधना गऱ्यौँ भने अवश्यमेव हाम्रो मनोकामना पूर्ण हुन्छ। यहाँ भनिन्छ भगवान शिवको जुन सतीदेवीको अङ्गपतन हुने क्रममा कान पतन भएको हुनाले कानकै जस्तो चाहिँ स्वरूपको यहाँ चाहिँ लिङ्ग छ र यस कानमा नित्य पूजा हुनुभन्दा अगाडि लाने मान्छेहरूले लगाइदिएको चामल इत्यादिहरू हालिदिन्छन्, जसले गर्दाखेरि त्यो कर्ण भरिदिएको खण्डमा आफूलाई अन्नको कहिले दुःख हुँदैन भन्ने लोक प्रसिद्धि मान्यता पनि छ। र स्कन्द पुराण हिमवत खण्ड अनुसार भने भगवान शिवको धनेश्वर नाम रहन गएको छ, किनभने धनदाता, धन नभइकन हाम्रो चाहिँ केही पनि कार्यहरू सम्पन्न हुँदैन, सफल हुँदैन। हामीले धनको पनि आवश्यकता छ, मनको पनि आवश्यकता छ र धन मन हुनेलाई धन नहुने, धन हुनेलाई मन नहुने जुन छ यो कुराको समतोलन भने धनेश्वरको दर्शन गर्नाले प्राप्त हुन्छ र यहाँ भगवानको धनेश्वर नाम रहन गएको छ। यसै कारणले हामीले गएर धनेश्वरसँग प्रार्थना गर्ने र आफूलाई आवश्यक परेको धनहरू जुन हो भगवानसँग प्रार्थना गर्नाले प्राप्त हुन्छ र त्यही धनले सदुपयोग गरेर हामीले दान सेवा इत्यादि परोपकार्थ कार्यमा लाग्यौँ भने भगवान धनेश्वर हामीदेखि खुसी हुनुहुन्छ र हाम्रो मनोकामना पूर्ण गरिदिकन यस लोकमा आयु ऐश्वर्यको वृद्धि गरिकन अन्त्यमा मोक्ष पनि प्राप्त गराइदिनुहुन्छ भन्ने मान्यता छ। यसै कारण दर्शकवृन्द, हामीले अवश्यमेव धनेश्वरको दर्शन गर्ने, सके बत्ती बालेर रात बस्ने, होइन भने एकचोटि गएर दर्शन गर्ने, रुद्री आदि कुनै पनि उपायले भगवान धनेश्वरको दर्शन गर्ने प्रयास गर्नुपर्छ। अस्तु, बाँकी अंश हामी विकटेश्वरको विषयमा अर्को हप्तामा प्रस्तुत गर्नेछौँ। ओम नमः शिवाय शान्ताय निश्चिन्ताय ससुने सनातनाय पूर्वाय पुराणाय नमो नमः। नमो देव्यै महादेव्यै शिवायै सततं नमः। नमः प्रकृत्यै भद्रायै नियतः प्रणतास्मता।
उहाँ हुनुहुन्थ्यो कोटेश्वर निवासी पण्डित श्री कृष्ण प्रसाद खनाल। आदरणीय दर्शकवृन्द, नेपाल पर्यटन वर्ष 2011लाई सफल बनाउनका साथै नेपालको पर्यटन प्रवर्धनमा सहयोग पुगोस् भन्ने उद्देश्यले सञ्चालित नेपाल दर्शन टेलिभिजनले अहिले नियमित रूपमा नेपाली कला र संस्कृति झल्किने गीत तथा नृत्यहरूका साथै विभिन्न नेपाली वृत्तचित्रहरू प्रसारण गर्दै आइरहेको छ। नेपाल दर्शन टेलिभिजन विशुद्ध नेपाल, नेपाली कला र संस्कृतिको परिचयका लागि सञ्चालित कार्यक्रम हुँदा यदि तपाईहरूसँग नेपालको परिचय सम्बन्धी कुनै पनि कार्यक्रमहरू छन् भने अथवा नेपाल दर्शन टेलिभिजनलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग सम्पर्क गर्नुहुन हामी हार्दिक अनुरोध गर्दछौँ। मलाई लाग्छ नेपालको प्रचार प्रसार गर्नु तपाईँ हामी सबैको उत्तिकै दायित्व हो।
Nepal Women's Association of Greater Washington डीसीद्वारा सञ्चालित निशुल्क स्वास्थ्य शिविरमा डाक्टर महेश्वर वैद्य, डाक्टर शर्मिला अर्याल, आर्यन मन्जु सङ्ग्रौला तथा आर्यन सुनिता श्रेष्ठ सहितको टोलीले निशुल्क स्वास्थ्य सेवा उपलब्ध गराइरहेको हुँदा उक्त सेवाको उपयोग गर्न यस स्क्रिनमा भएका नम्बरहरूमा सम्पर्क गर्नुहोला।
नमस्ते समादरणीय सज्जनहरू, म पण्डित दीनबन्धु पोखरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सगरमाथा टेलिभिजन, वासिङटन डिसी।